गाइस, आज चाहिँ म धेरै लामो समय पछाडि यसरी हुन्छ नि यो लङ भिडियो चाहिँ बनाउँदैछु। अनि यो लङ भिडियो चाहिँ किन बनाउँथ्यो भने आज चाहिँ फेरि म माङतेवा जाँदैछु नि त। अनि माङतेवा जानको लागि अब तेल हाल्न जान्छु। पहिला त सबैभन्दा पहिला त ग्यारेज जान्छु, अनि ग्यारेज गएर मोबिल सोबिल चेक गर्छु। त्यसपछि खादबारी जान्छु भान्जी लिनुलाई। अनि त्यसपछि चाहिँ हामी माङतेवा जान्छौँ। अनि हामी माङतेवाको भ्यू अनि माङतेवाको गाउँहरू म तपाईँहरूलाई देखाउनेछु। सो हेर्नु होला अनि इन्जोय गर्नु होला। ठ्याक्कै अहिले चाहिँ म खादबारी काउन्टरमा छु। अनि भान्जी चाहिँ आइसकेको छ। खोइ यति हो भारी, यति हो भारी,
हजुर उता छ नि दुईटा झोला छ, दुईटा झोला छ। म गर्मीले मरिसक्यो।
लास्टै ढिलो भयो त अनि
अनि जाम थोरै थियो, राम यस्तो भएको थियो मामा थाहा छ। इबी गाडी त कचुक कुचुक बनाइदिएको थियो उयोले टिफरले।
टिफरले
अनि टिफरलाई चाहिँ अर्को त्यो ठुलो ट्रक हुँदैन बाँस बोक्नेवाला, त्यसले हान्दै
बा सक्छौ ल्याउनु। सो अब चाहिँ हामी माङतेवातर्फ हामी लाग्छौँ। अनि थोरै काम छ खादबारीमा, मोबाइल बनाउनु पर्ने छ अरे उसको। अनि त्यसपछि चाहिँ आम्मामा के छ यसमा, के हो यो फेरि? सकिन्छ हामी यत्रो भारी बोकेर पुग्नु?
सक्नु पर्यो नि,
मैले त झोला नलगै भइहाल्यो नि त। अनि
यो चुडिँदैन नि मामा।
अगाडि होइन पछाडि चाहिँ हो, त्यो अगाडि इन्जिन तातिन्छ। अहिले चाहिँ हामी ठ्याक्कै ढाडे भिरमुनि आइपुगिसक्यौँ। गाउँको बाटो त कुखुरा देख्यौ, उयो हो नि लैँचे हो यो जङ्गलले, देख्यौ कस्तो उड्यो। बाटो त हाय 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 मेरीमा बच्चाले किस बार बच्चाले ठिक छ
कमर भाँचिएन।
तिम्रो?
मेरो त यसै पनि सड्किगएको छ नि, फेरि दबाई कता हालिदिएको थाहा पनि छैन।
हाम्रो त कम्मर ठिकै हो, बाइकको चाहिँ कम्मर के भयो, झ्याम्मै ठोक्यो होइन?
मेरो त अब त्यो पहिला एक्सिडेन्टको बल्झियो भने त म त हजुर अब
हौ है, झ्याम्मै ठोक्यो होइन? ओ बाइक तन्केको जस्तो लागिरह मलाई, अलिक तन्के के हो ठोकिएर।
ला हो म पनि अटेला।
अब यहाँदेखि उता चाहिँ बाटो चिप्लो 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 आउनु थाल्छ क्या। हो रातो माटो छ कि? इ इ इ इ इ इ इ इ कता हो सागर डाँडा, कता हो के डाँडा, तर पानी त चुहिन थाली त गयो। खल्लातिर मान्छे कोही चिनेको छैन तिमीले? त्यतै बस्नु पर्ला यार। तर आज उतै बस्नुपर्ने हो के, कस्तो दिमाग मेरो फेरि, म के भएको म चाहिँ भने।
अब भन्नुभयो अनि म त ल
के यस्तो माटो छ क्या?
तर अहिले त्यस्तो बालुवा रहेछ नि त। पहिला यहाँ थोरै
होइन, यो अस्ति भर्खर के भएको थियो भने त्यो रातो माटोमा अरू माथिबाटको अरू कालो माटो हालेर हो क्या यतिको भएको।
यहाँ त नत्र त एकचोटि हामीले झन्डै गाडी कटाइदिएको छ नि त।
डेन्जर चिप्लो नत्र त
अहिले त बाटो नत्र यतातिर त कहाँ यस्तो हुन्थ्यो त मामा, पानी पऱ्यो भने त।
दुश्मन हेरेको हेरै भइगयो।
जो बिस्तारै विकास हुँदैछ गाउँतिर।
हुँदैछ आजको लागि हाम्रो खतरा विकास हुँदैछ। सो आजको भिडियो चाहिँ हाम्रो एकदम डेन्जर हुनेवाला छ, किनभने बाटो यस्तो छ अनि पानी नि परिरहेछ। तर यहाँ चाहिँ अस्ति यस्तो डेन्जर हिलो थियो, अहिले चाहिँ रुइनछ। तर हिजो खासै पानी परेन कि क्या हो क्या यतातिर,
पऱ्यो।
यो त यता माने भन्ज्याङतिर नि पर्यो। हामी पुग्नुपर्ने कता हो, यता होइन? अझै हामीलाई 1.5-2 घन्टा जति लाग्छ, धेर लाग्छ होला नि। यस्तो हालिदिन्छ र पो त यहाँ त। के हो सरेको जस्तो गर्यो त खर्याक्कै बाइकको त।
बाइक चाहिँ जति जति लडो होइन, ए जति उभियो त्यति तन्किन्छ भाइ।
लामो लामो हुँदैछ। ठिक छ ठिक छ, यसले पुऱ्याउँछ हामीलाई यार, मलाई विश्वास छ यसले पुऱ्याउँछ। अनि म फर्केर पनि आउँछु
ए
त्यहाँदेखि चाहिँ जेसुकै होस्। ल पानी त ओइ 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 ओइ
गुम्बादेखि
गुम्बापट्टि होइन हाम्रो यता हो यता। उयो ओढिहालौँ ल, रेनकोट ओढिदिइहालौँ ल। अहिले बरु ठुल्ठुलो पानी पऱ्यो भने झन् उयो हुँदो रहेछ। अब चाहिँ हामी टक्क यहाँ रेनकोट ओढ्नुपर्ने हुन्छ। आमा ट्र्याक्टरमा त के हो, पुरै फौजी नै एउटा ग्रुप नै छ त।
आइपुग्यौँ हामी।
हाम्रो चाहिँ यस्तो छ तरिका, तर कस्तो हावाले अहिले उडेन नि त। भारी चाहिँ यति छ हामीसँग, त्यो भारी त देखिँदैन।
भारी
फोन पकडा फोन पकडा फोन पकडा।
गाइज होइन, अब हामी चाहिँ फाइनली घर जाँदैछौँ। टक्क हामी चाहिँ अब लगभग घर पुग्न 1 घन्टा जति लाग्छ। हामी चाहिँ यसरी जाँदैछौँ। बाटो चाहिँ यस्तो दामी छ, पानी पर्न पर्न आँटेर होइन, यस्तो बवाल छ। अनि अब ला हाम्रो गाउँतिर पनि पानी परिरहेको छैन मामा। हाम्रो चाहिँ यो मोमेन्ट चाहिँ ओभर डिफिकल्ट छ क्या। अब यो घर कसरी पुग्न भारी ओभर धेरै छ, बाटो पनि ओभर जोतको छ।
आन्टी यो उँधोको बाटो बनाइसक्यो,
बाइक जान्छ
धन्यवाद,
हुन्छ, यसरी जानुपर्ने हुन्छ।
thank you.
यस्तो छ बाटो चाहिँ।
हेर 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 किन फेरि खोजेको। अहिले चाहिँ हामी ठ्याक्कै के भन्छ यो अरुण खोलाको पुलमा आइपुगेको छौँ। अनि यहाँ चाहिँ अब हामी यहीँबाट तर्नुपर्ने हुन्छ। अनि यतिखेर चाहिँ हामी हुन्छ नि थोरै हाम्रो खाजाभुजा हामीले लिनुपर्ने हुन्छ। अनि यहाँ चाहिँ अस्ति रोड ब्लक थियो, अनि यहाँ चाहिँ कस्तो दामी ढलान हानेर बनाइदिएको रहेछ रोड चाहिँ होइन। सबै कुरो ठिकै छ। अनि अब चाहिँ हामी पारी जान्छौँ। अनि पारी गएपछि चाहिँ लगभग हामीलाई हामी चाहिँ यो रोड हुँदै यस्तो भएर यस्तो जान्छौँ घुमेर, अनि लगभग 1 घन्टा लाग्न सक्छ हामीलाई। सो पानी परिरहेको छ थोरै थोरै। अनि अब चाहिँ हामी जान्छौँ अनि हुन्छ नि हामी चाहिँ माथि सिधै गाउँ गएर भेट्छौँ। अब चाहिँ हामी यो पुल तरेर फेरि यस्तै पुल अर्को पनि तरेर जानुपर्ने हुन्छ। हामी चाहिँ अर्को नै पुल रहेछ पर।
अनि त्यो पुललाई नै हामी क्रस गरेर चाहिँ अब लगभग 1 घन्टामा हामी गाउँ पुग्छौँ। अनि गाउँ पुगेपछि हामी भेट हुन्छौँ। अहिले चाहिँ हामी ठ्याक्कै सल्लेरीको डाँडामा आइपुग्यौँ। अनि यहाँदेखि भ्यू चाहिँ कस्तो दामी देखिँदो रहेछ, हुँदैन उँधो चाहिँ डिल छ। अनि हामी चाहिँ हुन्छ नि यस्तो यस्तो हालतमा छौँ नि त, अनि त्यही भएर हामी चाहिँ अहिले बाइकबाट उत्रिन मिल्दैन भन्ने कुरो हो है। हामी चाहिँ यस्तो हुँदै यस्तो हुँदै आएको, यस्तो तल यो तलको रोडहरू हुँदै यो तलको रोडहरू भएर आएको। अब चाहिँ हामी उँभो जानुपर्ने हुन्छ। अनि अब चाहिँ घर आउन थोरै बाँकी छ। सो अब चाहिँ हामी घर जाँदैछौँ। अनि घरमा गएर हामी भेट्छौँ। अनि चार्ज पनि सकिसक्यो, बिजोग छ अहिले चाहिँ हाम्रो। अब चाहिँ हामी घरमै मात्रै गएर भेट्छौँ, सिधै घर मुनिको पसलमा होइन। ठ्याक्कै हामी चाहिँ अहिले हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। अनि हामीले बाइक चाहिँ यहीँ छोडेर हामी चाहिँ अझै माथि जानुपर्ने, यो माथिको घर चाहिँ। अनि यस्तो पानी परिरहेछ होइन। अनि हामी चाहिँ हुन्छ नि त अब हिँड्दा हिँड्दा गर्मी भयो। अनि गर्मीमा हामी चाहिँ टक्क यो चाहिँ एक्सट्रिम हो, अर्को अरू केही अरू थोक जस्तो देखिँदो रहेछ। हाम्रो घर चाहिँ हामी चाहिँ जानुपर्ने अझै माथि हो, अझै माथि यहाँ यो थोत्रे डीदेखि अझै माथि सुन्तला बारी देख्ने कुम्बो हो। अनि अहिले चाहिँ हामी यो खाँदैछौँ। अनि हामीले गाडी चाहिँ यही यो चाहिँ हुन्छ नि यो सल्लेरी डाँडाको पसल रहेछ। अनि हामीले चाहिँ यही पसलमा गाडी छोडिराखेर अब हामी माथि जान्छौँ। अनि भोलि चाहिँ सायद म फर्किन्छु होला। यस्तो मजाले पानी परिरहेछ, आहा भिज्नु कस्तो रमाइलो छ।
भिडियो बनाउनु जानुभएको?
उयो एक्सट्रिम छ त भित्र खाऊ ग्लासमा। हामी दुईजनाको यात्रा चाहिँ अब यहीँ भन्दा नि घरमा टुङ्गिन्छ।
राधे राधे। म चाहिँ एक्सट्रिम खाँदैछु गाइजहरू होइन।
हामी नि खाँदैछौँ एक्सट्रिम।
अब हाम्रो यात्रा चाहिँ एकदम कठिन थियो, त्यही पनि हामी चाहिँ घरसम्म आइपुग्न सफल भए।
अझै घर पुग्न बाँकी नै छ।
अब 5 मिनट, 5 मिनट 1 मिनट।
अनि टक्क हामीले चाहिँ यहाँ हुन्छ नि अब चेलीको घरमा जाँदा यस्तो कोसेलीहरू चाहिँ थोरै थोरै लानै पर्ने हुन्छ। अनि अब चाहिँ हामी घर गएर भेट्छौँ। साथ पनि सकिन आँटिसक्यो। ट्याक्क लगाएर अब चाहिँ हामी घर आइपुगिसक्यो। हाम्रो घर चाहिँ यो हो। एक वर्षपछि माइत आउँदैछ ऊ चाहिँ। घर आइपुगिसकेको छौँ हामी एक्चुअली। नमस्ते नाना, नमस्ते। हो अब चाहिँ हाम्रो 2-3 घन्टाको यात्रा हामीले तय गरेर सफल भएको छौँ। हामी चाहिँ टक्क घर आइपुगिसक्यौँ। अब चाहिँ हाम्रो चाहिँ घर यो हो, यो पनि हो, यो पनि हो। So far so good.
यहाँ पठाइदिएको।
ए नमस्ते बहिनी।
यो एकचोटि बोकी हेर्नु न कस्तो छ प्लिज।
लु नाना, अब उपवास लाग्छ भन्ने सुन्यो रक्सीले होइन नाना?
यसले झन् म मर्छु।
होइन रक्सी भन्दा त यो अलिक राम्रो होला।
किन
नमस्ते। त्यो फोन उठाउने तिमी हो? ए
ए उयोको
लगभग 5 बजे नै पो होला बेना। अँ
मुमाको पनि निक्ल्यो।
भ्याउनु परेन, म त 3 बजे आइपुगेको त, गाडी जाम भएर डिकुरेमा।
कहीँ निस्केनौ, यता आएर पो बस्नुपर्ने थिएछ जस्तो लाग्यो।
कहाँ
ढाडे बिराइसकेर
अनि के वरै छ नि?
होइन, उतै बसेर भोलि बिहान आएको भए हुन्थेछ जस्तो लाग्यो क्या।
ए अनि आइपुग्यो त
तर
यहाँ
यात्रा राम्रै भयो।
बिजोग छ यहाँ मेरो खेतलाई।
भोलि कसको?
हामी चाहिँ बिहान टक्क उठेर अब चाहिँ मकैबारीमा आलु काट्नु पर्ने हुन्छ थोरै। अनि हुन्छ नि 6-9 बजे नै साथीहरू मेलामा लागिसकेको छ यताउति। तर यो चाहिँ बेस्ट लाग्यो होइन, यो डाँडादेखि उता चाहिँ खतरा देख्दो रहेछ यो सिन चाहिँ। अनि चाहिँ हुन्छ नि मङतेवाको सल्लेरी भन्ने ठाउँ रहेछ, यो तल पसलहरू छ। अनि घर चाहिँ प्रायः रहेछ, यहाँदेखि उतापट्टि एउटा छ, अनि घर यहाँ एउटा छ, अनि खासै रहेछ घर। अनि यो तिर चाहिँ खेती गर्नेहरू के भन्छ डीहरू रहेछ, कटेजहरू रहेछ। अनि गाउँ चाहिँ अझै माथि यो रोटै रोड भएर गएर यस्तो भएर गएर माथि चाहिँ गाउँ अलि बाक्लो गाउँ रहेछ। सो अब चाहिँ हामी टक्क लाएर मकैबारीमा आली काट्नुपर्ने हुन्छ। अनि त्यसपछि म चाहिँ लगभग खानासाना खाएर फर्किन्छु होला। भरे ब्याक।